फ्रुटी देखायो नभन्नु होला, किनभने म चाहिँ आमा छोरा चाहिँ यहाँ कुरकुरे र अनि छोराले चाहिँ मोमो खान थाले।
Okay you guys, यो
पेपर भुटेर खानुपर्छ। आज त किन्नै परेन साथीहरू, फ्रीमै आइरह। ठिक छ, म अठाइदिउँ त क्यामेरा मोबाइल, एउटा मोबाइल लगिदिन्छु मम्मीलाई पनि।
अनि त्यसरी मकैबारी दर्याम दर्याम।
अनि म चाहिँ सरर घर आएँ। अनि मलाई चाहिँ लुगालेको छु अलिकति।
लास्टमा त छैन दिन्छ नि।
अनि यसरी खानालाई जेठो कुखुरा परेछ क्यारे है, एकदम साह्रो के। हेलो हेलो साथीहरू, यहाँहरू सम्पूर्ण फेरि पनि मेरो चाहिँ नमस्कार। फ्रुटी देखायो नभन्नु होला, किनभने म चाहिँ आज यस्तो डाँडामा आएको छु होइन, पछाडि ब्याकग्राउन्ड देखिसक्नु भयो होला। अनि आमा छोरा चाहिँ यहाँ कुरकुरे र यो फ्रुटी लिएर आएको, किनभने यहाँनिर यो डाँडामा बसेर हेर्दै खान आनन्द आउँछ के। अब दिनभरि घरमा बस्यो, सुटिङ पनि थिएन आज भोलि। अस्ति सुटिङबाट 5 दिन 6 दिन सुटिङ 8 दिन जम्मा 8 दिन सुटिङ गरेर नि सक्यो। सो साथीहरू, आज चाहिँ म यतातिर मस्त बसेर यसो इन्जोय लिन खोजिराखेको छु।
हेलो गाइस,
यस्तो मौसम देखिन्छ क्या, त्यही भएर म यहाँ चाहिँ आइ नै हाल्छु र आउन मन लागि नै हाल्छ, त्यही भएको कारणले। अनि खाजा पनि खाएको थिएनौँ कि हामीले चाहिँ, खाजा पनि हुने होइन, रमाइलो पनि हुने। अनि यो पछाडि चाहिँ पुरै सुठुनी रोप्नु भएको रहेछ सक्खरखण्ड।
उता उता
कुरकुरे चाहिँ छोराले मात्रै खाइदिइरहेको, कस्तो मच्छर पनि त त्यस्तै आउँदो रहेछ नि त हौ। ल
खानेकुरा खस्छ क्या।
मौसम पनि दामी छ क्या साथीहरू। नलाग्नु है, तिमी मात्रै खानुपर्छ, अहिलेको बच्चाहरूले खाओस् भन्दैन क्या साथीहरू। आज मैले खाउँ पुल्लुलु निक्लेको त के होला त्यहाँ, के गरे होला है त्यस्तो, केही मिसिन चला होला क्या, त्यो भएर त्यसो भए धुवा निक्ल्यो।
के हो आगो।
हजुरहरूलाई यो हप्ताको 85 भाग कस्तो लाग्यो, के लाग्यो? अनि बसन्ते र मधुको होइन, फ्रुटी र चिप्सले मात्रै नपुगेर हामी चाहिँ होटलमा पुगेर मैले चाहिँ आलुचप अनि छोराले चाहिँ मोमो खान थालेको छौँ है साथीहरू। अब किन एकै ठाउँ बस्नु, यसो घुम्न जाऊँ न त, घुम्न निक्ल्यौँ भनेर अनि छोरा र म चाहिँ रुममा आएर कपडा चेन्ज गरेर अनि त्यहाँबाट निक्लिएको छौँ। अब उता माथि पार्कहरू पनि छ, त्यहाँतिर जान्छौँ, एकदमै रमाइलो ठाउँ छ के। अनि त्यतातिर घुमेर चाहिँ रात पनि पर्छ, अनि बल्ल घर आउने सोच गरेर हिँडिरहेको छौँ है साथीहरू। भिडियो अन्तिमसम्म हेर्नुहोला है। म चाहिँ अब यता आफ्नो भाग खाइसकेर पनि छोराको भागतिर आँखा लगाउँछु है, किनभने मोमो खाँदिनँ भनेको थिएँ सुरुमा, अनि आलुचप खाएँ। अनि आलुचप पनि खासै त्यस्तो मिठो जस्तो त रहेन। अनि त्यसपछि यता फेरि मोमो खान थालेँ, छोरा चाहिँ कराउँदै थियो मलाई।
हेर्नु सक्नुहुन्छ गाइस, यहाँ स्कुटीमा हिँड्दा हिँड्दै कहाँ घुमिरहेको, हामी भुतखेल जान आँटेको you guys. यो
भुत्केल चाहिँ होइन है साथीहरू, यसले हल्का गफ दियो माथि डाँडामा हिँडेको।
कहाँ डाँडामा जान आँटे, डाँडामा लागेकै छैन यार। एन्ड सो गाइस होइन, हामी चाहिँ पुग्ने आँट्यो कि डाँडामा। अब 1 किलोमिटर बाँकी छ, अनि पुग्यो।
ए हामी आएको छौँ।
हाँसिरह मान्छे, हाँसिरह हाँसिरह।
छोड्दै छोड्दै ल बन्द गरेर
सो गाइस, हामी चाहिँ आइपुग्ने आँट्यो।
लागेको हाम्रो पुरानो रुमतिर आइयो।
उही हाम्रो पहिलाको रुम गाइस। उही झर पछाडि मोबाइलै ब्याग भएछ हौ।
साथीहरू, हामी चाहिँ यो डाँडामा यो धान हेर्न लागेको के। पहिला म यहीँ बसेको थिएँ अनि यहाँनिर सधैँ आउने गर्थेँ कि, त्यो भएको कारणले आज यहाँ आज पनि आइदिउँ न त भनेर चाहिँ शनिबार पारेर सट्ट आएको। हेर्नुहोस् न यो पछाडि यस्तो छ क्या, दामी धानबारी पनि माथि हाइट नै हो, निकै हाइटमै छौँ हामी, निकै हाइट पर्छ यो चाहिँ। पार्कतिर घुम्न आएको छु, यहाँ चाहिँ एकदमै रमाइलो। अनि तल चाहिँ खेल्ने ठाउँहरू पनि छ, त्यहाँबाट चाहिँ खेलेर पनि हामी चाहिँ आइसकेको। अनि त्यहाँनिर चाहिँ होइन लट्टे सागहरू पनि उम्रेको रहेछ क्या, मैले चाहिँ टिपेर बोकेँ किनभने कस्तो राम्रो थियो कि, लाउ लाउ परेको थियो। अनि किन छोड्ने, अरूहरूले पनि टिप्नु हुँदो रहेछ। अनि त्यसपछि मैले पनि टिपेर लिएर आएको छु। भरे चाहिँ पर पर भुटेर खानुपर्छ। आज त किन्नै परेन साथीहरू, फ्रीमै आइरह। यसो घुम्न आएको थियौँ होइन, यस्तो ठाउँ छ यहाँ चाहिँ होइन, आरामले बस्ने ठाउँ छ, एकदमै रमाइलो। यता पिपलको रुख हेर्नु न कति ठुलो। अनि यहाँनिर चाहिँ साग पनि टिपियो, अब लगेर खाइन्छ। अनि हजुरहरूको के छ हालखबर, सन्चै हुनुहुन्छ होला सबैजना होइन। अनि हाम्रो सहरिया बुहारी के कस्तो लागिरहेको छ हजुरहरूलाई? मधुको बिहे भइसकेको छ, हजुरहरूले पनि देखिसक्नु भएको छ। अब रियल बिहे भनेको हुन बाँकी छ र मधु र बसन्तीको जोडी हजुरहरूले एकदमै रुचाउनु भएको छ। सँगसँगै हजुरहरूको इच्छा चाहना अनुसारै हामी पनि भिडियो लिएर आउने प्रयासहरू गरिराखेका छौँ होइन। टिकटक बनाउनु भएको हो?
त्यो बेला खै।
आमै मान्छे नि राम्री हुनुहुँदो रहेछ नि त। टिकटक म अठ्याइदिउँ त, क्यामेरा मोबाइल अठ्याइदिउँ?
हुन्छ।
ए ल म अठ्याइदिन्छु है त, हजुर टिकटक बनाउनु ल। भाइरल छैन, खै ल्याउनुहोस्, मेरो युट्युबमा हजुरको भिडियो हालिदिउँ। धेरै दुःख गरिरहनु भएको थियो क्या यहाँनिर, त्यही भएर मलाई यसो। साथीहरू सबैजनालाई रहर लाग्छ होइन, अब समय अनुसार टिकटक बनाउनु पर्यो, फोटो खिच्नु पर्यो, नाच्नु पर्यो, गाउनु पर्यो। त्यति गरेपछि त बल्ल ज्यान फुर्तिलो हुने हो होइन। हजुरहरू पनि सायद बनाउनुहुन्छ होला, हामी पनि बनाउँछौँ। ल हजुर मजाले ल नाच्नुहोस्। ल कति राम्रो नाच्नु भएको ल। हो एकदम यति फुर्तिलो दिदी हुनुहुँदो रहेछ, अनि भए नि भाइरल नभएर भयो त। ल एकदमै राम्रो छ। ल ल लामो गीत रहेछ दिदी, ल बिसाइ बिसाइ नाच्नुहोस्। गीत सुनेको छैन उहाँले, गीत सुनेर नाचिरहनु भएको थियो। राम्रो छ हजुरले अघि क्यामेरा यहाँनिर ठडाउनु भएको थियो क्या, त्यो देखेर मलाई माया लाग्यो।
राम्रो भयो नि, भयो नि।
राम्रो छ त नि, अह कस्तो राम्रो नाच्नु भएको छ। हजुरको घर चाहिँ कहाँनिर हो र?
मेरो पश्चिम महेन्द्रनगर।
ए ल खुसी लाग्यो, यो भिडियो हेर्नु होला है, रन्जिता तामाङ अफिसियलमा आउँछ हजुरको भिडियो, हालिदिन्छु म यहाँबाट पनि, भाइरल हुनुहुन्छ तपाईँ। खुसी लाग्यो उहाँलाई भेटेर। सायद हाम्रो मम्मीहरूको हातमा पनि मोबाइल भएको भए एक्लै मकैबारी दर्याम दर्याम
मकैबारी दर्याम दर्याम भन्दै
भन्दै स्टार्ट हुन्थ्यो होला मेरो मम्मी पनि होइन, मेरो बाबा पनि। तर के गर्नु, उतातिर सिस्टम छैन क्या साथीहरू, अलि हाम्रो चाहिँ पहाड उता गाउँ अलिक पर्छ। यसपालि दसैँमा गयो भने चाहिँ एउटा मोबाइल लगिदिन्छु मम्मीलाई पनि। अनि
अनि त्यसरी मकैबारी दर्याम दर्याम।
ठिक छ आफ्नो कला गोला, किनभने यो कुराले चाहिँ एकदम मान्छेलाई फ्रेस बनाउँछ होइन। र म पनि राम्री हुनुपर्छ भनेर यो टिकटक आएदेखि सबैजनालाई एउटा सो र सोख पनि हुन्छ कि, अनि रमाइलो होइन, मनमा भएको हजारौँ पीड व्यथाहरू पनि यहीँ पोख्न सकियो होइन। यो चाहिँ एकदम गुड छ। ल यति भन्दै दिदी आजको लागि चाहिँ म गएँ है त। ल बाई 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 बाई, फेरि भेटौँला। अनि म चाहिँ सरर घर आएँ। अनि मलाई चाहिँ लोकल कुखुराको झोल बनाएर खान मन लाग्यो कि। अनि त्यसपछि यता चाहिँ खसीको मासु हो, अनि यो चाहिँ लोकल कुखुराको मासु हो। अनि अब अगाडिको भिडियो चाहिँ बनाइनँ, अगाडिदेखि नै बनाउनु पर्ने थियो, अगाडि चाहिँ यादै भएन होइन। अनि पछि चाहिँ पाकिसक्नु लाग्नेखेर चाहिँ भिडियो बनाउनु पऱ्यो भनेर बनाएको साथीहरू। अब चाहिँ यो पाकिसकेको छ है। अनि यसमा चाहिँ मैले हरियो धनियाँ राख्छु। हरियो धनियाँ राखिसकेपछि अब यो खानालाई ठिक भइसक्यो। अनि के अरे माथिबाट लट्टे टिपेर ल्याएको थिएँ नि त मैले, अघि देखाएको थिएँ नि माथिबाट पार्कबाट, हो त्यो लट्टे पनि पकाएँ। अनि पकाएर यता राखेँ। अब लट्टे र आलु मिसाएर पकाइसकेपछि झोल भएको तरकारी चाहियो नि, त्यो भएको कारणले ठ्याक्कै दिमागमा यता यो आएर अनि मैले यो तरकारी ल्याएर पकाउन थालेँ। अनि यसमा चाहिँ मैले सुप राखिसकेको छु। अनि यता भुटेको निकालेको छु अलिकति।
लास्टमा त छैन दिन्छ।
अनि यसरी खानालाई रेडी भइसकेको छौँ हामी चाहिँ होइन। यसमा चाहिँ अब सबै कुरा राखेको छु मैले अलिअलि अलिअलि, खानाभन्दा अगाडि यस्तो खाउँ न भनेर। अनि छोरा चाहिँ बदाम जुस खाने भनेर बदाम जुस ल्याएर दिएको छोरालाई चाहिँ। अनि त्यसपछि हेर्नु न कुखुराको खुट्टो खान लागिरहेको छु, तर मभन्दा पनि जेठो कुखुरा परेछ क्यारे है, एकदम साह्रो के खुट्टा चाहिँ साह्रो रहेछ। अनि मैले चाहिँ यसरी पानीमा चाहिँ पछि चाहिँ खानाको लागि चाहिँ उमालेँ।
यो फार्मेसीको हो।
अनि त्यसपछि खानालाई ठिक्क भएको थियो।
वाह, यो पनि
अब के गर्ने, गाउँघरतिर बस्दा खाने बानी, यता बसे पनि खानै मन लाग्दो रहेछ है।
ल यो फलमासु हो यो।
मासु बिना भातै नरुच्ने जस्तो हुन्छ प्रायः जसो। अब अलिकति भए पनि ल्याएर खाउँ भन्ने हुन्छ। बिहानमा त खासै चाहिँदैन, बेलुकामा चाहिँ मासु खान मन लाग्ने कि। स्वास्थ्यले त अब राम्रो त गर्दैन।